दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्पो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। विश्वकै कान्छी प्रधानमन्त्री बनिन् सन्ना मारिन, सुन्दरता र प्रगतिको सर्वत्र चर्चा। साग खेलकुद समापन हुँदै भोलि जोर नम्बरका सवारी साधन चलाउन पाइने। वडाध्यक्षमाथि नै बोक्सोको आरोप, दलीय कालो मोसो लगाइयो जुत्ताको माला। विद्यार्थीको हातमा किताब कापी र बोरा, डेस्क बेन्च नहुँदा भुइँमै बसेर पढ्न बाध्य। र अख्तियारले 1500 व्यक्तिको सम्पत्ति र जीवनशैली छानबिन गर्दै भ्रष्टाचार गर्ने कसैलाई पनि नछाड्ने रक्षा मन्त्रीको प्रतिबद्धता। देशमा भ्रष्टाचारको कुरा अब नौलो रहेन। स्थानीय तहदेखि केन्द्रीय निकायहरूमा समेत भ्रष्टाचारको रोग सल्किएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधिदेखि कर्मचारी समेतको सम्पत्ति विवरण र जीवनशैली छानबिन भइरहेको बताएको छ। हेर्नुहोस् यो पुरा रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1500 भन्दा बढी व्यक्तिको सम्पत्ति तथा उनीहरूको जीवनशैलीमाथि छानबिन गरिरहेको जनाएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले उच्च सरकारी अधिकारीदेखि स्थानीय तहका जनप्रतिनिधिहरूमाथि समेत छानबिन भइरहेको जानकारी दिएका हुन्। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने जुनसुकै ओहदाको व्यक्ति भए पनि छुट नदिने प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले ठूला माछा र साना माछाको प्रसङ्ग चल्ने गरेको बताउँदै भ्रष्टाचारमा संलग्न जुनसुकै व्यक्ति भए पनि छुट नपाउने प्रतिबद्धता जनाएका हुन्।
राजनीतिको संरक्षणमा हुने गरेका भनिएका कुनै पनि किसिमका भ्रष्टाचारजन्य कामहरूले छुट पाउने छैनन् भन्ने म उद्घोष पनि गर्न चाहन्छु। जुनसुकै तहमा रहेको राजनीतिक नेतृत्वबाट यस किसिमका दुष्कर्महरू भएका छन् भने ती चिजहरूलाई अख्तियारले आँखा चिम्न सक्दैन, ती दण्डनीय हुन्छन्।
उनले जुनसुकै तहमा रहेको राजनीतिक नेतृत्वबाट भ्रष्टाचार जस्तो दुष्कर्म भएको भेटिए दण्डनीय हुने बताए। उपप्रधानमन्त्री पोखरेलले सरकारी, गैर सरकारी र निजी क्षेत्रहरूले सचेतना कार्यक्रम अपनाएर भ्रष्टाचारीलाई निरुत्साहन र सदाचारीलाई प्रोत्साहन गर्न सकेमा सुखी र समृद्धि भविष्यको आधारशिला निर्माण हुने बताए।
भ्रष्टाचारको दुष्परिणाम वर्तमान मात्र नभई भावी पिँढीले समेत भोग्नुपर्ने हुन्छ। यसैले भ्रष्टाचारका घातक परिणामप्रति समाजका सबै सदस्यको सचेतना अपनाई भ्रष्टाचारीलाई निरुत्साहन र सदाचारीलाई प्रोत्साहन गर्दै सुखी र समृद्ध भविष्यको आधारशिला निर्माणमा अग्रसर हुनु जरुरी छ।
यातायात व्यवस्था कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, नापी तथा मालपोत कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको छ। नापी, मालपोत, कम्पनी रजिस्ट्रारको कार्यालय, यातायात, भन्सार तथा राजस्व उठाउने कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको पाइएको हो।
नेपालमा अहिले पनि विद्यार्थीहरू बोरा ओछ्याएर पढ्छन् भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। तर महोत्तरीका दुईवटा विद्यालयका विद्यार्थीहरू घरबाट किताब कापीसँगै बोरा पनि बोकेर जान्छन् र त्यही बोरा ओछ्याएर पढ्छन्। हेर्नुहोस् यो पुरा समाचार।
महोत्तरीको गौशाला नगरपालिकाका दुई विद्यालयका विद्यार्थीहरू बोरा ओछ्याएर पढ्न बाध्य भएका छन्। विद्यालयको कक्षा कोठाभित्र आवश्यक मात्रामा डेस्क बेन्चको व्यवस्था नभएपछि विद्यार्थीहरू घरैबाट ल्याइएको बोरा भुइँमा बिछ्याएर पढ्नुपर्ने बाध्यतामा छन्। गौशाला नगरपालिका 6 फुलकाहाको जनता आधारभूत विद्यालयका बालकक्षादेखि कक्षा 2 सम्मका विद्यार्थीहरू र गौशाला नगरपालिका 7 मनहरुवामा रहेको नेपाल राष्ट्रिय जनजाति प्राथमिक विद्यालयका शिशु कक्षादेखि कक्षा 1 सम्मका विद्यार्थी भुइँमा बसी पढ्न बाध्य छन्। जनता आधारभूत विद्यालयका 58 विद्यार्थी आआफ्नै घरबाट बोरा ल्याएर पढ्दै आएका छन्।
कार्पेटका लागि बारम्बार नगरपालिकामा जानकारी गराउँदा समेत कहीँ कतैबाट समाधानका लागि पहल नभएको विद्यालयका प्रधानाध्यापक विश्वेश्वर प्रसाद शाहले बताए। त्यस्तै नेपाल राष्ट्रिय जनजाति प्राथमिक विद्यालय मनहरवामा शिशु कक्षामा अध्ययन र विद्यार्थीहरू पनि भुइँमा नै बोरामा बसी अध्ययन गर्न बाध्य छन्। प्रधानाध्यापक द्रौपदी प्रसाद यादवका अनुसार केही विद्यार्थीका लागि कक्षा कोठामा कार्पेट ओछ्याइएको भए पनि अपुग भएपछि बाँकी विद्यार्थी घरबाटै ल्याइएको बोरामा बस्न बाध्य भएका हुन्। यस सम्बन्धमा गौशाला नगरपालिकाका शिक्षा शाखाले अबको केही दिनमा नै त्यहाँको विद्यालयमा भौतिक पूर्वाधारका लागि व्यवस्था गरिने जनाएको छ।
दर्शकबिन, हामीले स्थानीय सरकारका गतिविधिहरू नियमित रूपमा तपाईँ समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीले स्थानीय सरकारमाथि सर्वसाधारणहरूको आक्रोश र जनप्रतिनिधिहरूमाथि गरिएको दुर्व्यवहारको समाचार लिएर आएका छौँ। हेर्नुहोस् यो पूरा समाचार।
चितवनको इच्छाकामना गाउँपालिका 2 का वडा अध्यक्ष पञ्चबहादुर चेपाङलाई कुटपिट गर्नुका साथै कालो मोसो दलेर जुत्ताको माला लगाएर दुर्व्यवहार गरिएको छ। दुर्व्यवहार गर्नेहरूले उनलाई बोक्सीको आरोप समेत लगाएका छन्। चेपाङसहित नेकपाका वडा नम्बर 2 का पार्टी अध्यक्ष प्रकाश बुढाथोकीमाथि पनि दुर्व्यवहार भएको छ। वडा कार्यालय सामुदायिक भवनमा सार्ने क्रममा नेपाली काङ्ग्रेसका कार्यकर्ताले आक्रमण गरेको नेकपा चितवनले आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विज्ञप्तिमा साङ्घातिक आक्रमणमा उत्रने नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ताहरूलाई तुरुन्तै पक्राउ गरी सत्यतथ्य छानबिन गरी कडाभन्दा कडा कानुनी कारवाही गर्न पनि माग गरेको छ। प्रहरीले नेपाली काङ्ग्रेसका नेताद्वय उत्तर बहादुर गुरुङ र बिर्खबहादुर गुरुङलाई पक्राउ गरेको छ। यता काङ्ग्रेस चितवनले भने झुटा आरोप लगाई आफ्नो कार्यकर्ताहरूलाई पक्राउ गरेको भन्दै विरोध जनाएको छ। यसैबीच सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकामा व्यापक अनियमितता भएको भन्दै विरोधमा उत्रने भिडले गाउँपालिकाको भवनमा तोडफोड गरेको छ। प्रहरी र आन्दोलनकारी बीच झडप हुँदा दर्जन बढी आन्दोलनकारी घाइते भएका छन् भने केही प्रहरी पनि घाइते छन्।
नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद साग भोलि समापन हुँदैछ। समापन समारोहलाई विशेष बनाउन विभिन्न तयारीहरू भइरहेका छन्। हेर्नुहोस् यो पूरा रिपोर्ट।
भोलि अर्थात् मङ्सिर 24 गते काठमाडौँ उपत्यकाभित्र जोर नम्बरका मात्र सवारी साधन चलाउन पाइने भएको छ। काठमाडौँ, पोखरा र जनकपुरमा जारी 13औं दक्षिण एसियाली खेलकुद साग भोलि समापन हुने भएको छ। समापन हुने दिन भोलि ट्राफिक व्यवस्थापनलाई चुस्त, दुरुस्त, व्यवस्थित र सुरक्षित बनाउन जोर नम्बरका मात्र गाडी चलाउन उपत्यकावासीहरूलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाको विशेष अनुरोध रहेको छ। जसअनुसार पुराना सवारी साधन चलाउन र हर्न बजाउन पनि निषेध गरिएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै ठूला मालवाहक सवारी साधनहरू रिङ रोडभित्र नचलाउन, दशरथ रङ्गशाला वरिपरिका सवारी मार्गको प्रयोग नगर्न र पुराना र अवस्था ठिक नभएका सवारी साधनहरू नचलाउन पनि आग्रह गरिएको छ। खेल हेर्न जाने सर्वसाधारणहरूको पार्किङ स्थल काठमाडौँ मल अगाडिको टुँडी खेलमा तोकिएको छ भने हर्न बजाउन पूर्ण रूपले निषेध गरिएको छ। सागको उद्घाटनको दिन बिजोर नम्बर भएका सवारीलाई मात्र चल्न दिइएको थियो। यसैबीच साग खेलकुदमा नेपालले घरेलु मैदानको भरपूर सदुपयोग गर्दै दोस्रो स्थानमा रहन सफल भएको छ। सागमा नेपालका विभिन्न खेलाडीहरूले कीर्तिमान समेत कायम गरेका छन्।
आजको हाम्रो टप 1 समाचार रहेको छ विश्वकै कान्छी प्रधानमन्त्रीको। यति बेला उनको चर्चा विश्वभर भइरहेको छ। नेपालमा बुढ्यौली उमेरका नेताहरूले आफूलाई युवा नेता भनिरहेका बेला फिनल्यान्डमा भने 34 वर्षीय नेत्री प्रधानमन्त्री बनेकी हुन्। हेर्नुहोस् यो पूरा समाचार।
फिनल्यान्डकी नवनियुक्त प्रधानमन्त्रीको विश्वभर चर्चा भइरहेको छ। प्रधानमन्त्री सन्ना मारिनको सुन्दरता र प्रगतिको चौतर्फी चर्चा चुलिएको हो। पूर्व यातायात मन्त्री समेत रहेकी 34 वर्षीय मारिनलाई उनको सोसियल डेमोक्रेटिक पार्टीले प्रधानमन्त्रीका लागि सिफारिस गरेको थियो। गत अप्रेलमा भएको निर्वाचनमा यो पार्टी सबैभन्दा ठूलो पार्टी बनेको थियो। फिनल्यान्डको सबैभन्दा ठूलो अखबार हेलसिनिन सिनोमेट र अल्ता सिनोमेट ट्याब्लेटले मारिन विश्वकै कान्छी प्रधानमन्त्री भएको उल्लेख गरेको छ। मारिन पार्टीको उपाध्यक्ष र सांसद समेत हुन्। उनी 27 वर्षकै उमेरमा फिनल्यान्डको औद्योगिक सहर टेम्पोरीको सिटी काउन्सिल प्रमुख भएकी थिइन्।
फिनल्यान्डको औद्योगिक क्षेत्रमा भइरहेको हडतालका कारण यस अघिका प्रधानमन्त्रीले राजीनामा दिएका थिए। यसअघि न्युजिल्यान्डमा जासिद आर्डेन 39 वर्षमा प्रधानमन्त्री बनेका थिए भने युक्रेनका ओलेक्सिया होन्चुरुक 35 वर्षमा प्रधानमन्त्री बनेका थिए। यस्तै उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन पनि 35 वर्षमा नेतृत्व तहमा पुगेका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।